एकपटक मलाई कसैले सोध्दै थियो, दाई तपाईँ भिडियोहरू मजाले बोल्नुहुन्छ, यो भिडियोको लागि कन्टेन्टको तयारी कसरी गर्नुहुन्छ? यो बडा गजबको प्रश्न छ नि, यो बडा सुन्दर प्रश्न छ नि। यसर्थ यो प्रश्नलाई आज मैले यहाँ उठान गर्दैछु र म सर्वप्रथम के भन्न चाहन्छु भने नि, म तयारीमा जीवन बाँच्दिनँ र मेरो जीवन नै मेरा संवादका विषयहरू हुन्, यो भन्न चाहन्छु। किनभने जीवनलाई, जीवनका रहस्यहरूलाई, जीवनका वास्तविकताहरूलाई जब जागृत भएर निहालिन्छ, आत्मसात गरिन्छ नि, त्यहाँ अनन्त विषयहरू रहेका हुन्छन्, जसलाई म मेरो भिडियो संवादको माध्यमद्वारा उजागर गर्छु। सजगता, प्रतिपलको सजगता मेरा कन्टेन्ट निर्माण गर्ने तयारीहरू हुन्। यदि म कसैलाई लक्षित गरेर कसैलाई शिक्षा दिने उद्देश्यले कन्टेन्टहरू तयार गर्थेँ भने त्यहाँ तयारीको जरुरत हुन्थ्यो होला। तर म स्वयंको रूपान्तरणको लागि मेरा जीवनका बोधहरूलाई, जीवनका अनुभवबाट प्राप्त भएका ज्ञानहरूलाई मेरा भिडियो संवादका विषय बनाउँछु भने नि कुनै तयारी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तथापि म मेरा जीवन, मेरा कर्म, मेरा भिडियोहरू हेरेर किशोरहरूले, युवाहरूले जसरी प्रश्नहरू गर्नुहुन्छ नि, त्यसबाट मलाई रूपान्तरणको मार्गमा सहजता मिलेको अनुभूत हुन्छ। मलाई म अगाडि बढिरहेको, म विराटतामा खुलिरहेको महसुस हुन्छ। यसर्थ म तिनै ऊर्जाहरूको आधारमा आफ्ना संवादहरू गर्छु, आफ्ना जीवनका कर्महरूलाई अरू सजग बनाउँदै लैजान्छु। र म अर्को कुरा के गर्न चाहन्छु भने नि, मलाई ती व्यक्तिहरू मनपर्छन्, ती किशोरहरू मनपर्छन्, ती युवाहरू मनपर्छन् जो अझै सामाजिक ढाँचालाई सत्य मान्न थालिसकेका छैनन्, जो अझै केवल औपचारिक आडम्बरको शिकार बनिसकेका छैनन्, जो अझै मासुम छन्, जो अझै स्निग्ध छन्, जो अझै त्यो ढाँचाको गुलाम बनिसकेका छैनन्। तब न यस्ता विराट संवादहरू निर्मित गर्ने प्रश्नहरू ती किशोरहरू, ती युवकहरू, ती मित्रहरूबाट प्राप्त हुन्छन्। हो, म मेरो केही विगतलाई यो भिडियो मार्फत कोट्याउन चाहन्छु। एउटा समय थियो जति बेला म अत्यन्त इन्ट्रोभर्ट थिएँ। म कसैसित संवाद गर्ने ल्याकत राख्दिन थिएँ, कसैसित खुलेर बोल्ने ल्याकत राख्दिन थिएँ। तर आज त्यसको विपरीत दिशामा मेरो यात्रा अघि बढिरहेको छ। कुनै समय मेरो मित्र टिकाले मलाई भन्थ्यो, तिमी बोल न यार, तिमी बोल। तथापि आज त्यही मित्र भन्छ, तिमी अब कम बोल यार। हो, मेरो जिन्दगी इन्ट्रोभर्टबाट एक्स्ट्रोभर्ट, अन्तर्मुखीबाट बहिर्मुखी हुँदै गएको म स्वयंलाई प्रतीत हुन्छ। तथापि यो कुनै अनियन्त्रित विचारको स्खलन होइन। किनभने नि जीवन जो ठिकसँग मौनतालाई आत्मसात गर्न सक्छ, ऊ ठिकसँग संवाद पनि गर्न सक्छ। र ती पवित्र व्यक्तिहरू, पवित्र मित्रहरूसित म आज सहज संवाद गर्न सक्छु।
कतिसम्म भने केवल सामाजिक सञ्जालमा मेरा भिडियोहरू हेरेर, मेरा पोस्टहरू हेरेर, मेरा सामाजिक सञ्जालबाट प्रकट भएका जीवन शैलीहरू हेरेर मसँग मिल्न, भेटवार्ता गर्न चाहने मित्रहरूसित पहिला मेरो कुनै संवाद भएको हुँदैन, पहिला कुनै भेटघाट भएको हुँदैन। तथापि जब उहाँहरूसित भेटघाट हुन्छ, म सहजतापूर्वक संवाद गर्न सक्छु। विषयहरू अनेक हुन्छन्, ती विषयहरूमा मेरा विचारहरू स्पष्ट रूपमा प्रकट गर्न सक्छु, राख्न सक्छु। हो, र म तेस्रो लहरमा के भन्न चाहन्छु भने नि, हाम्रा विषयहरू हामीले शास्त्रबाट खोज्न छोडेको दिन नि हाम्रो जीवन स्वयं हाम्रो विषय बन्दछ। हाम्रो जीवनमा यति धेरै कन्टेन्टहरू छन्, यदि हामी सजग भएर जिन्दगी बाँचियो भने कुनै स्क्रिप्टको आवश्यकता पर्दैन, कुनै तयारीको आवश्यकता पर्दैन। रहस्यमय जीवनका पहलुहरू, रहस्यमय जीवनका पाटाहरू यदि हामी सजग रूपमा खोल्दै गयौँ भने नि अनन्त रहस्यमय विषयहरू हाम्रो जीवनमा रहेका हुन्छ। हो, जब जब म सिगरेट पिउँछु नि, त्यो सिगरेट मेरो जीवनको वास्तविकता जस्तो लाग्छ। जब म मेरो हातमा जल्नु अगाडिको सिगरेट हुन्छ नि, त्यो मेरो जन्म अगाडिको जीवन हो। र जब म त्यो सिगरेटलाई सल्काउँछु, त्यसपछि मेरो जन्म पछाडिको जीवनका पर्यायहरू म त्यहाँ भेट्दछु। हो, विषयहरू प्राप्त गर्न तपाईँले गर्ने कर्मका प्रत्येक परिघटनाहरू यदि तपाईँ सजगतापूर्वक हेर्न सक्नुहुन्छ भने नि ती तपाईँका संवादका विषय बन्छन्, ती तपाईँका मौनताका विषय बन्छन्, ती तपाईँका केवल पाण्डित्य छाँट्ने मात्रै विषय बन्दैनन्। ती विषयहरूको मार्गदर्शनमा, मार्गनिर्देशनमा तपाईँ अगाडि बढ्नुभयो भने नि तपाईँको जीवन त्यहाँबाट रूपान्तरण हुन्छ। हो, जीवन रूपान्तरणको लागि तपाईँ निष्क्रियतालाई भरोसा नगर्नुहोस्। तपाईँको कर्म सक्रियतापूर्वक गर्नुहोस्। तपाईँको भाग्य तपाईँको हातले लेख्ने हो, न कि तपाईँको प्रारब्धबाट भाग्य निर्मित हुन्छ। यी यस्ता भ्रान्तिहरू केवल सामाजिक कर्मकाण्डका नै हिस्साहरू हुन्। यसर्थ ती चिजहरूबाट जबसम्म तपाईँ प्रभावित हुनुहुन्छ नि, तपाईँ केवल परम्पराको एउटा घेरामा घुमिरहनुहुन्छ, केवल र केवल परम्पराको एउटा घेरामा घुमिरहनुहुन्छ। यदि ती चिजहरूबाट मुक्त हुने हो भने तपाईँको स्वयंको शरीरका रहस्यहरू, तपाईँको शरीरमा पल पलमा, घन्टा घन्टामा, दिन दिनमा, महिना महिनामा, वर्ष वर्षमा भइरहेका रूपान्तरणहरूलाई यदि हेर्नुभयो भने एउटा रहस्य त्यहाँ खुल्छ। त्यसैगरी तपाईँको मनको तलमा तपाईँ प्रविष्ट भएर त्यहाँ घटित हुने संवेगहरूलाई निहाल्नुभयो भने त्यहाँ अर्को रहस्यमय विषय तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। यदि त्योभन्दा पनि गहिराईतिर तपाईँ जानुभयो भने नि तपाईँ स्वयं एउटा महाविषयको सागरमा प्रविष्ट हुनुहुनेछ र तपाईँले त्यहाँबाट यदि सजग भएर आफ्ना जीवनमा, आफ्ना अनुभूतिमा घट्ने घटनाहरूलाई नि संवादमा यदि निर्मित गर्न सक्नुभयो भने ती तपाईँका आध्यात्मिक जीवन दर्शनहरू बन्छन्। केवल जीवन दर्शनहरू मात्रै बन्दैनन्, तिनीहरूले तपाईँको जीवनमा आमूल रूपान्तरण पनि गर्छ। हो, तपाईँ कर्म गर्नुहोस् र कर्मलाई सजगताको उज्यालोले प्रकाशित बनाउने प्रयत्न गर्नुहोस् र त्यही प्रकाशित कर्मफलको साथमा तपाईँ अगाडि बढ्नुभयो भने नि यो धरतीमा तपाईँ एक्लो भएर पनि एक्लो हुनुहुन्न।
जीवन बहुत सुन्दर छ, जीवन बहुत सरल छ। तथापि त्यति बेला मात्र जीवन बहुत सरल छ जति बेला तपाई स्वयंको सजगताको, तपाई स्वयंको बोधको, तपाई स्वयंको जीवन दर्शनको मालिक बन्नुहुन्छ। आजलाई यति बोल्छु। प्रेम नमन।